नमस्कार साथीहरू, तपाईलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल अलराउन्डर एक्सप्लेनर नेपालमा। आज पनि तपाईलाई म एउटा नयाँ भिडियो लिएर आएको छु। यस्तै भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको शीर्षक छ, सबै ढोका बन्द हुँदा पनि एउटा ढोका खुला हुन्छ सबैका लागि। साथीहरू, कहिले यस्तो लागेको छ तपाईहरूलाई सबै कुरा बिग्रिएको जस्तो, सपना ठुलो तर हैसियत सानो, मान्छेहरूले भन्न थालेका तँबाट केही हुँदैन? यही ठाउँबाट यो कथा सुरु हुन्छ। ऊ सहरमा बस्छ, सानो कोठा, भाडा तिर्न पनि गाह्रो। मोबाइलमा मोटिभेसनल भिडियो हेर्छ, तर बिहान उठ्दा उही समस्या हुन्छ। बाहिर सबै हाँसिरहेका देखिन्छन्, तर भित्र सबै लडिरहेका हुन्छन्। आजको सत्य यही हो। सोसल मिडिया खोलेपछि मन भाँचिन्छ। कसले गाडी किन्यो, कसले विदेश गयो, कसैले 20 वर्षमा सफल भयो। मनले भन्छ, म किन यति पछाडि? तर कसैले देख्दैन त्यो सफल मान्छेको कति रात रोएर गयो होला। एक दिन ऊ ऐनामा हेर्छ, आफैलाई सोध्छ, कति पटक प्रयास गरिस्? मनले जवाफ दिन्छ, धेरै। तर अर्को प्रश्न आउँछ, कति पटक हार मानेर रोकिन्छस्? त्यही नै फरक पर्छ। ऊ निर्णय गर्छ, अब अरूसँग होइन, हिजोको आफैसँग प्रतिस्पर्धा गर्ने। आज 1% राम्रो भए पुग्छ, आज नछोडे पुग्छ। यही सोचले मान्छे बदलिन्छ। ऊ एकदम ठुलो कुरा गर्दैन। आज 1 घन्टा सिप सिक्छ, आज अल्छीलाई नाइ भन्छ र आज एक्सर्साइजका लागि पनि बन्द गर्छ। सानो दिन तर दैनिक गर्छ। कसैलाई नदेखाएर ऊ बदलिँदै जान्छ, न स्टाटस न स्टोरी, किनकि साँचो ग्रोथ शान्त हुन्छ। मान्छेले जब नोटिस गर्छन् त्यति बेला धेरै ढिलो भइसकेको हुन्छ। ऊ फेरि लड्छ, फेरि निराश हुन्छ, फेरि आँसु आउँछ। यसपटक फरक हुन्छ, ऊ रोएर पनि उठ्छ, किनकि अब ऊ हार मान्ने मान्छे छैन। एक दिन अचानक रिजल्ट देखिन्छ। सबै कुरा पर्फेक्ट हुँदैन, तर ऊ कमजोर पनि हुँदैन। आफूलाई विश्वास गर्न थालेको हुन्छ। यदि आज कसैले विश्वास गरेको छैन भने पैसा छैन, सपोर्ट छैन, सम्झनुहोस्, सुरुमा कसैसँग हुँदैन, तर जो टिक्छ उही जित्छ। हार्नेहरू धेरै छन्, तर छोड्नेहरू पनि धेरै छन्। हारेर पनि नछोड्नेहरू एकदम कम छन्। आज निर्णय गर, तिमी कुन समूहमा पर्न चाहन्छौ, हार्नेहरूमा या नछोड्नेहरूमा? यस्तै भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।